जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस सोमबार विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिए पनि दलित समुदायले भने काठमाडौँमा खबरदारी गरी विरोध सभा गर्दै जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाएका छन्। राष्ट्रिय स्तरमा दिवस नमनाएर दलीय समुदायलाई सरकारले व्यवस्था गरेको भन्दै आफूहरूले विरोध स्वरूप माइतीघरमा प्रदर्शन गरिएको उनीहरूले बताएका छन्।
जेठ 21 गते भन्दा पछि जातीय विभेदको अन्त्य गरिसके भन्दा पछि पनि सरकारले यो दिवस नमनाएर हामी दलित समुदायहरूलाई 70 लाख दलितहरूलाई मान्छे नमानेर यो दिवसलाई नमनाएर आज हामी यो दिवसको विरोध गर्दैछौँ। नेपालमा जातीय उन्मूलन चाहिँ कागजी पानामा लेखिएको छ, भएको छ भन्ने चाहिँ छ, तर नीतिगत रूपमा चाहिँ लागू भएको अवस्था चाहिँ छैन। हामी विशेष गरेर यही कार्यक्रमको तयारी देशका विभिन्न ठाउँहरूबाट चाहिँ प्रतिनिधित्व गरेर हामी आइपुगेका छौँ र देशका विभिन्न ठाउँहरूबाट तमाम दाजुभाइ तथा दिदीबहिनीहरू दलितहरू यहाँ भोकका छन्, दलितहरू नाङ्गो छन्, दलितहरू चाहिँ यहाँ न्याय पाएका छैनन्। 21औं शताब्दीमा आउँदा पनि दलितहरूलाई।
प्रदर्शनमा सहभागीहरूले मानवता विरोध जात व्यवस्थापन मुर्दाबाद, पूर्ण समानुपातिक व्यवस्था लागू गर, दलित अब चुप छैन, विभेदकारीको अघि झुक्दैन लगायत प्लेकार्ड प्रदर्शन गरेका थिए। संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक, सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिए पनि व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य भने हुन नसकेको अधिकार कर्मीहरूको भनाइ छ।